नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालामा। पोखरा रङ्गशालामा भोलि माघ 22 गतेदेखि फागुन 3 गतेसम्म 24औं संस्करणको आहा रारा पोखरा गोल्ड कप हुँदैछ। सो प्रतियोगिताबारे जानकारी दिन यति बेला मसँग हुनुहुन्छ प्रतियोगिताका संयोजक एवं सहारा क्लब पोखराका वरिष्ठ उपाध्यक्ष पूर्णबहादुर गुरूङ। स्वागत छ यहाँलाई।
नमस्कार,
भोलिदेखिको यो 24औं संस्करणको आहा रारा पोखरा गोल्ड कप रङ्गशालामा तयारी भइरहेको छ, के के भइरहेको छ सबै कुरो जानकारी गराइदिनुहोस् न।
धन्यवाद केशवजी। 24औं आहा रारा पोखरा गोल्ड कप भोलि माघको 22 गतेबाट सञ्चालन हुन गइरहेको छ र अहिले हामी पोखरा रङ्गशालामा नै छौँ। रङ्गशालामा ग्राउन्डको तयारी हुँदैछ। अब निमन्त्रणा समितिले निमन्त्रणाहरू बाँड्ने काम भइरहेको छ। टिम सम्पर्क गर्ने समितिले टिमहरूको सबै व्यवस्थापन गरिसकेको स्थिति छ र हाम्रो सचिवालयका साथीहरूले सचिवालयको कामहरू गरिरहनु भएको छ। र यसरी हेर्दा समग्रमा हामी चाहिँ अब भोलि यो खेलको उद्घाटन गराउनको लागि एकदम आतुरताका साथ चाहिँ प्रतीक्षामा रहेका छौँ।
जस्तो कि अब भोलि उद्घाटन हुँदैछ, 2 बजे मेयर साहबले उद्घाटन गर्ने कार्यक्रम पनि हामीले थाहा पाइसकेका छौँ।
हजुर
विदेशबाट समेत धेरै शुभेच्छुकहरू पोखरा आइरहनु भएको छ।
हजुर।
अब त्यसको व्यवस्थापन यहाँले कसरी गर्नुभएको छ र खेलाडीहरूको आउने क्रम कस्तो छ र टिमहरू कहिलेदेखि आउन सुरु गर्नेछन्?
अब यसको क्रममा अब हाम्रो चाहिँ ओपनिङ म्याच खेल्ने टिम अब एउटा त होम टिमै भइहाल्यो, अर्को पुलिस टिम आइसकेको छ र युकेको टिम पनि आज 3-4 दिन भइसक्यो उहाँहरू पनि आइसक्नु भएको छ। उज्बेकिस्तानको टिम चाहिँ हाम्रो 7 तारिकमा भनेको 25 गते चाहिँ अब आउने कुरो छ। अनि अरू टिमहरू आफ्नो गेम हुनुभन्दा 2 दिन अगाडि चाहिँ क्रमशः आउँदै जाने क्रम चाहिँ रहेको छ। र अरू विदेशी जुन हाम्रो शुभेच्छुकहरू युकेबाट हङकङबाट अहिले धेरै नै आउनुभएको छ र उहाँहरूलाई पनि हामीले कोअर्डिनेसन गर्नको लागि उहाँहरूको पनि एउटा कोअर्डिनेटर हुनुहुन्छ, हाम्रो पनि कोअर्डिनेटर छुट्याइदिएका छौँ। उहाँहरूको बिचमा कोअर्डिनेसन गरेर त्यसको व्यवस्थापन गर्ने कुरा हामीले मिलाइरहेका छौँ।
तपाईँ सहारा क्लब पोखराको संस्थापक पनि अनि लामो समयदेखि तपाईँ एउटा यसमा बसेर सामाजिक क्षेत्रमा या फुटबलको क्षेत्रमा काम गर्नुभएको छ। 24औं आहा रारा पोखरा संस्करणसम्म आइपुग्दा तपाईँले चाहिँ आफ्नो तर्फबाट भन्नुपर्दा अहिलेको फरक चाहिँ के छ यतिखेर आइपुग्दा?
अब अहिलेको फरक के छ भन्दाखेरि अब हेर्दाखेरि त हामीले चाहिँ फरकपन भनेको हामीले त विदेशी टिम ल्याउने नैलाई नै लिइन्छ। अब यहाँ नेपालको पनि राम्रो राम्रो टिमहरू ल्याउने कुरामा चाहिँ अब हाम्रो चाहिँ प्रयास छ। अब फरकपन भनेको अहिले चाहिँ त्यही हो, हामीले ठुलो मेहनत गरेर एउटा उज्बेकिस्तानको टिमलाई चाहिँ हामीले यहाँ ल्याउन सफल भएका छौँ। अब हामीले अहिलेको टिम ल्याउन खोजेका थियौँ, त्यो चाहिँ सम्भव भएन अहिलेको स्थिति देख्दाखेरि। र अहिले चाहिँ हामी के गर्दैछौँ भने अब यो ओपनिङमा अहिले विशेष गरेर यो गोर्खा ब्रिगेडको टोली, यो ब्यान्ड टोली चाहिँ हाम्रो पोखरामा एउटा कार्यक्रममा आउने अवस्था रहेछ र उहाँहरूलाई पनि हामीले बोलाएर चाहिँ एउटा डिस्प्ले गरेर एउटा रमाइलो गरौँ भन्ने त्यो ताजोमाजो पनि मिलाउँदैछौँ ओपनिङको समयमा। एउटा चाहिँ विगतमा नभएका कुराहरू यो एउटा नयाँ नयाँ कुरा हो। र अहिले चाहिँ जुन सधैँ हामीले विदेशी 2 टिम मात्रै गर्थ्यौँ भने अहिले 3 टिम भएको छ। नयाँपन भन्दाखेरि यही कुरा हो भनौँ न।
जस्तो हाम्रो अब जुन प्रकारको फुटबलको चाम थियो, दर्शकहरूको जुन वाहवाही हुन्थ्यो र पोखरा रङ्गशालामा हामीले पनि देख्यौँ, जति बेला रङ्गशाला निर्माण पनि भएको थिएन त्यति बेला चाहिँ दर्शकहरूको चाप ठुलो हुन्थ्यो। तर अहिले 16,500 दर्शक क्षमताको हामी रङ्गशालाभित्र छौँ, तर यति बेला दर्शकहरूको चाम अलिकति घटेको हो कि जस्तो लागेको छ। सहारा क्लब पोखराले चाहिँ तमाम दर्शकलाई चाहिँ आहा रारा पोखरा गोल्ड कप जुन इतिहास रच्न सफल भएको छ, निरन्तर भइरहने प्रतियोगिता मध्येको एक फुटबल प्रतियोगिता, त्यसका यहाँ आउनको लागि तपाईँले चाहिँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब अघि हजुरले भने जस्तै अहिले फुटबलको क्रेज चाहिँ बिस्तारै घटेको छ, अब क्रिकेटतिर बढेको हो कि भन्ने देखिएको छ। हुन त अब नेपालमा यो केन्द्रमा नै यो गतिविधिहरू अलिक सुस्ताएको अवस्थाको कारणले गर्दाखेरि हामीलाई पनि त्यसको असर परेको हो कि भन्ने हामीलाई लाग्छ। र हाम्रो प्रयत्नबाट हामीले चाहिँ बारम्बार गरिरहेका छौँ। यसलाई अघि हजुरले भने जस्तै सङ्कटकालले रोकेन, कुनै भूकम्पले रोकेन, बाढी पहिरोले रोकेन, निरन्तर रूपमा अगाडि बढिरहेको छ। र पोखरालाई एउटा अन्तर्राष्ट्रिय रूपमा चिनाउने र देशभरि चिनाउने काम चाहिँ हामीले गर्दै आइरहेका छौँ। र विशेष गरेर यो खेलेर मात्रै त्यसको अर्थ सङ्कलन गरेर मात्रै यसले चाहिँ आफ्नो मनोरञ्जन गर्ने अथवा आफ्नो क्रियाकलाप सम्पन्न गर्ने छैन कि यसले चाहिँ के भने त्यो त्यहाँबाट रहेको केही पैसाहरू एउटा सामाजिक कार्यमा लागेका छौँ। एकदम विपन्न वर्गका जो यदि सहाराको संरक्षण नपाएको अवस्थामा उनीहरू सडकमा गएर उनीहरूको जीवनमा एकदमै दुःखदायी जीवनहरू बिताउनु पर्ने कन्डिसनका बालकहरूलाई हामीले संरक्षण गरेर राखेका छौँ र यो संरक्षण गरेर राख्ने क्रममा लाग्ने खर्चहरू हामीले यो गोल्ड कपको बचत रकमबाट पनि हामीले चाहिँ त्यहाँ प्रयोग गर्ने गरिरहेको हुनाले म पोखराका दर्शकहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले टिकट काटेर मनोरञ्जन लिने एकातिर छँदैछ भने त्यही टिकटबाट हजुरले सामाजिक कार्यमा पनि आफूलाई सहयोग गराउँदै हुनुहुन्छ। त्यसकारणले यस कार्यमा नचुक्नुहोला, सकेसम्म आएर ग्राउन्डमा आएर प्रत्यक्ष रूपमा टिकट काटेर उपस्थित भएर हेरिदिनु होला र कमी कमजोरी गति कार्यक्रम गर्ने बेलामा कमी कमजोरी हुन सक्छन्, त्यस्ता कमी कमजोरी छ भने हामीलाई सकारात्मक सुझावहरू पनि दिनुहोला, जसलाई हामीले एउटा मार्गदर्शकको रूपमा लिनेछौँ र भविष्यका कार्यक्रमहरूमा त्यसलाई सुधारेर जाने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब अहिले हामीले दर्शकलाई आउने मात्रै कुरा होइन कि दर्शकहरूलाई हामीले विभिन्न खालको पुरस्कारहरू पनि राखेका छौँ। नगद पुरस्कार छ, अनि त्यस गरी फ्यान अफ the म्याचको पुरस्कारहरू छन्, फुल बडी चेकअपको पुरस्कारहरू छन्, होइन। अब यहाँ अन्य व्यवस्थापनहरू पनि हुँदैछन्। अब यी कुराहरू त फाइनल भइसकेका छन् र त्यसमा पनि केही थपथाप गर्न सकिन्छ कि भनेर हामी अहिले पनि लागिरहेको स्थिति छ। त्यसले गर्दाखेरि पुरस्कार पनि जित्नुहोस्, सामाजिक कार्यमा पनि सहभागी हुनुहोस् भनेर म उहाँलाई चुलो निम्तो दिन चाहन्छु।
जस्तो तपाईँ प्रतियोगिताको संयोजक पनि हुनुहुन्छ, एउटा वरिष्ठ उपाध्यक्ष, लामो समय फुटबलमा हुनुहुन्छ। अब दर्शकहरूको अपेक्षा खेलाडी राम्रो होस्, खेल प्रदर्शन राम्रो होस्, धेरैभन्दा धेरै राम्रो खालको टिमहरू पोखरा आओस् भन्ने अपेक्षा चाहिँ रहन्छ।
हजुर हजुर हुन्छ,
योपालि तपाईँले 3टा विदेशी टिम पोखरा भित्राउनु भएको छ आहारा र पोखरा गोल्ड कपमा।
हजुर।
अब योभन्दा पनि राम्रो टिमहरू ल्याउनको लागि आगामी योजनाहरू चाहिँ तपाईँले कहिलेबाट बनाउनुहुन्छ र सकभर तपाईँबाट उत्पादित सहारा एकाडेमीबाट उत्पादित खेलाडीहरूलाई तपाईँहरूले चाहिँ त्यो अवसर चाहिँ कहिले दिनुहुन्छ?
अब अहिले यसरी भन्नुपर्दा अब हामी यो टुर्नामेन्ट सकिने बित्तिकै अब 25औँ संस्करण हाम्रो अब यो रजत जयन्ती वर्ष पनि हो र त्यसको लागि हामी द्रुत गतिमा अगाडि बढ्ने हामीले चाहिँ सोच बनाएका छौँ र हाम्रो खेलाडीहरूलाई मौका दिने क्रममा अब हामीले कस्तो खालको बच्चाहरू लिन्छौँ भन्दाखेरि मात्रै खेल्ने खालको नलिकन हामीले त त्यो विपन्न र परिस्थितिमा रहेका बच्चाहरूलाई, सडकको अवस्थामा रहेका बच्चाहरूलाई ल्याएर फुटबल खेलाडी बनाउने हामीले चाहिँ। त्यसकारण तिनीहरूलाई फुटबल खेलाडी बनाउँदाखेरि अहिले गएको तेस्रो ब्याचको पनि अहिले हामी यही 24औँमा पनि हामीसँग खेल्दैछन्, उनीहरू 5-6 जना जति हाम्रो यही टिममा खेल्दैछन्। त्यसकारण हामीले अब एकैपटकमा धेरै उत्पादन गर्न सकिएन, किनभने हामीले चाहिँ एकदमै फुटबल खेल्नेलाई मात्रै छानेर लिएर प्लेयर उत्पादन गर्न नसकेको भए हाम्रो कमजोरी पनि हुन्थ्यो। हामी त त्यो खेल्नै नजान्ने, फुटबल भनेको के हो भनेर थाहै नपाउनेहरूलाई, देख्दै नदेखेकाहरूलाई ल्याएर फुटबल खेलाडी बनाउने हो। त्यसले गर्दाखेरि हाम्रो मेहनत त्यति छ कि हाम्रो लास्ट उद्देश्य भनेको उनीहरूलाई खेलाडी बनाउने हो। खेलाडी बन्न नसकेकाहरूलाई पनि समाजमा गएर एउटा आफ्नो खुट्टामा उभिएर आफ्नो जीविकोपार्जन गर्न सक्ने खालको बनाएर हामीले चाहिँ पठाउने र 12 पढ्ने बेलासम्म हामीले उहाँहरूलाई त्यो व्यवस्थापन गर्छौँ। हरेक टोलीहरू हाम्रो 12 पढुन्जेलसम्म बस्छन् र त्यस पछाडि गएर खेल्न सक्ने खेलेर खेलाडी भएर जान्छन्, खेल्न नसक्नेहरू आफ्नो खुट्टामा उभिने व्यवसायको लागि हामीले तालिम दिएर पठाउने गरेका छौँ। र यो अहिले हाम्रो चलिरहेको चौथो ब्याज हो र अहिलेको हामीले योभन्दा अगाडिको ब्याजहरूमा फुल फेजमा जान सकेको थिएन र अहिले चाहिँ फुल फेजमा गएका छौँ र 4-5 जना बच्चाहरू अहिले हामीले सबै दर्शकले चाहे जस्तै केही ट्यालेन्ट हन्ट गरेर पनि लिएका छौँ। सम्भवतः यो ग्रुपबाट चाहिँ केही त्यस्ता प्लेयरहरू निस्किन्छ कि भन्ने हामीले आशा र विश्वास चाहिँ लिएका छौँ।
अब भोलि 22 गते 2 बजे उद्घाटन हुँदैछ। तमाम दर्शकहरूलाई भोलि उद्घाटनमा आइदिनु हुन र यो आहारा र पोखरा गोल्ड कपलाई सफल बनाउनको लागि तपाईँको तर्फबाट आह्वान चाहिँ के हो?
म सम्पूर्ण दर्शकलाई के आह्वान गर्न चाहन्छु भने भोलि हाम्रो होम टिम पनि छ। होम टिमलाई अब उत्साह प्रदान गर्नको लागि के अरे तपाईँहरू चाहिँ ग्राउन्डमा प्रत्यक्ष रूपमा उपस्थित भइदिनु होला। अनि त्यस्तै गरेर अघि मैले भनिसकेँ, अब यो हाम्रो चाहिँ खेल खेलाउने मात्रै नभएर एउटा पवित्र कार्य पनि भएको कारणले गर्दा त्यसमा हजुरहरूको अब यो प्रतियोगिता अवधिभरमा मात्रै होइन कि अन्य समयमा पनि यहाँहरूले जहाँ जहाँ रहनुभएको छ त्यहाँ रहेर अहिलेको गोल्ड कपको बारेमा चाहिँ विज्ञापन दिएर टिकट दिएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ भने अन्य समयमा यदि यहाँहरूसँग त्यस्तो हाम्रो चाहिँ सहयोग गर्ने इच्छा छ अनि त्यस्ता दाताहरू छन् भने अब हामीसँग एकाडेमीमा पनि जोड्न सक्नुहुनेछ र एकाडेमीलाई पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै म सम्पूर्णलाई पुनः फेरि पोखरा रङ्गशालामा आएर अब यो 24औँ आहारा र पोखरा गोल्ड कपको उद्घाटन सत्र चाहिँ एकदम राम्रो भयो भन्ने बनाउनको लागि आइदिन आह्वान गर्दछु र घरेलु टोलीलाई पनि यहाँहरूले शुभकामना र लगाव गर्नको लागि मैदानमै आउनुपर्ने हुन्छ। हेर्न त हजुरले अब उता प्रत्यक्ष रूपमा नै हेर्न सक्नुहुन्थ्यो होला, तर ग्राउन्डमा आएर गरिदिनु भयो भने हामीलाई पनि त्यो कुरामा सहयोग हुनेछ र हामीलाई पनि हौसला वृद्धि हुनेछ। र यो कुरामा पोखरेली जनताहरू अवश्य नै, परिचित दर्शकहरू अवश्य नै बुझ्नुहुनेछ र उहाँले यो कार्यलाई चाहिँ सुनिदिनु हुनेछ, हाम्रो आह्वानलाई सुनिदिनु हुनेछ र पोखरा रङ्गशालामा आइदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा र विश्वास लिँदै पुनः आह्वान गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।